जहाँ उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
घरमा त कोही पनि छैन त। दाइलाई त छोरीले अरूलाई नै बोलाएर स्वास्थ्य चौकी पो लैछ कि क्या हो? यस्तै हो, आफन्त भन्दा पराई नै नजिक।
के भना नि बुवालाई? बुवा आँखा हेर्नुहोस् त अलि।
होइन डाक्टर साहब, मेरो दाइ हुनुहुन्छ। अहिले भने उहाँ सहरमा हुनुहुन्छ। आमा पनि 3 वर्ष अगाडि धेरै नै थला परेर बित्नुभयो। उहाँलाई उपचार गर्न धेरै खर्च गर्यौँ, तर पनि बचाउन सकेनौँ।
बाको राम्रो हेरविचार गर्नुहोला अनि समयमा औषधि खुवाउनु होला, निको हुन्छ, आत्तिनु पर्दैन है।
छोराको बिहाको लगन कहिले जुट्छ भनेर हेराएर आउँ कि क्या हो?
होइन, के कुरा गर्नुभएको तपाईँले? पहिला साइती हेर्ने हो कि छोराको लागि केटी हेर्न जाने हो? एउटै छोरा, एउटै छोरा, एउटै बुहारी, पछि अरू छोरा बुहारीले गर्ला भन्ने छैन। त्यसैले केटी हेर्दा अलि जाँगरिलो, अलि काम गर्ने सक्ने खालको हेर्नुहोस्, पछि गएर हामीलाई पनि गाह्रो नहोस्।
कस्तो के भयो भनेको नि, अस्ति छोरीले कुटी, हिजो आमाले कुटी। होइन, म त कुट्टै खानालाई मात्रै जन्मिएको छु कि के हो यार?
तपाईँकी छोरीले हामीलाई झापड हानी, ए हामीलाई होइन, देवराजलाई झापड हानी।
धेरै खुसी लाग्यो मितिनीज्यू, म त एकदम खुसी छु। अब केही समय म कहाँ बस्नुपर्छ।
होइन नि मितिनीज्यू, भोलि बिहानै घर जानु छ, घरमा पनि धेरै कामहरू छ।
हो र मितिनीज्यू, म त कति खुसी भएको थिएँ, 2-4 दिन बस्नुहुन्छ भनेर, कति नरमाइलो लाग्यो। जाम सुत्नलाई।
ओ देवराज।
ओ झाँक्री दाइ।
मलाई झाँक्री दाइ नभन अब। तिमीहरू जस्ताले गर्दाखेरि मैले यो अवस्था परिवर्तन गर्नु पर्यो, बुझिस्?
के भएर दाइ, के भन्नुभएको? मैले त कुरो बुझिनँ नि।
हेर न त्यहाँ, अझै कुरा बुझिन भन्छ। मसँग 1 लाख रुपियाँ लिएको कति भयो थाहा छ तँलाई?
होइन दाइ, किन रिसाउनु भएको? म तपाईँको पैसा दिइहाल्छु नि। अहिले आजकल पो व्यवहार बिग्रेर अलि टाइम लागेको त। मेरो व्यवहार सप्रेपछि त तपाईँको पैसा म दिइहाल्छु।
दिन्छु दिन्छु दिन्छु, ती 3 वर्ष भइसक्यो, कहिले चाहिँ दिन्छस्?
हो दाइ, वर्षौँ भयो बुझ्छु। अब यत्रो समय त तपाईँ कुर्नुभयो, अब केही समय कुर्नु।
म तपाईँको सबै हिसाब किताब गरेर दिन्छु दाइ।
सुन देवराज, तैँले यो कुरा गरेको 2 वर्ष भइसक्यो। त्यसमाथि पनि तैँले पैसा लिएको कुरा तेरो बाउआमालाई थाहा छैन। अझै पनि त त्यही कुरा गर्छस् भनेदेखि तेरो घरमा तेरा बाउआमालाई भनेर ताल चलाइदिन्छु।
के भन्नुभएको दाइ तपाईँले? एक हिसाबले तपाईँ र म त आफन्त पनि हो नि।
सुन देवराज, आफन्त भन्ने कुरो सम्बन्धमा हुन्छ, पैसामा हुँदैन, बुझिस्?
किन ठुल्ठुलो कुरा गर्नुभएको दाइ? मैले दिन्छु भनिरहेको छु नि। वल्लो घर पल्लो घर छर छिमेक मेरो आफन्त छन्, उनीहरूले सुन्यो भने मेरो बेइज्जत हुँदैन? मेरो इज्जत छैन?
तेरो पनि यो गाउँमा इज्जत छ र? इज्जत भएको भए त छोरो मान्छेले बोलेको कुरा पुरा गरिहाल्छिस् नि। एउटै कुरा गरेको कति भयो कति भयो।
दाइ तपाईँ जानुहुन्छ कि मैले फेरि?
एउटा कुरा याद राखेर सुनेस् देवराज, अहिले जान त जान्छु, तर एक हप्तामा म मेरो पैसा जसरी पनि लिने गरेर आउँछु, बुझिराखेस्? याद राखेस् देवराज, तैँले याद राख।
हेलो केटा हो, कहाँ हो तिमीहरू? ल म आउँदैछु, तिमीहरू त्यहाँ बस्दै गर।
ए सुषमा हौ?
हो नि, किन नचिने कि?
अँ, म त कस्तो अलमल्ल परेँ।
तिमीलाई भेट्न भनेर जान लागे कि ठ्याक्कै बाटोमै भेट भयो। अनि तिमी कता जान लाग्यो कि?
बाको लागि औषधि लिन स्वास्थ्य चौकी जान लागि। बा साह्रै बिमारी हुनुहुन्छ। हेर न, तिमीसँग बसेर धेरै कुरा गर्नु मन थियो। के गर्नु, बालाई साह्रै गाह्रो भएको छ, औषधि लिएर आउनु छ। बरु तिमीलाई पछि भेट्छु, अहिले म जान्छु नि है।
म नि तिमीसँगै जान्छु नि, अनि फर्केर आएर यहीँबाट छुटौँला नि, हुन्न?
हुन्छ, त्यसभए जाऊ सँगै।
थकै लाग्यो, गाह्रो भयो।
ए आइपुग्नु भयो? कस्तो छ त ठुलो दाइलाई?
कस्तो हुनु नि, साह्रै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ। यसपालि बुढाले त आफ्नो आफन्त इष्ट मित्र सबै छोडेर जालान् जस्तो लाग्यो मलाई त। बिचारी ती नानी बिरामी बाउलाई हेरुन् कि वस्तु भाउ हेरुन् कि खेतीपाती हेरुन् कि, साह्रै गाह्रो छ ती नानीलाई।
त्यति गाह्रो भएपछि त ती नानीले सहर पसेको दाइलाई बोलाएको भए नि त हुन्थ्यो नि त।
बोलाउँथे होला नि, बोलाउन त रेन्ट तिर्नु पर्छ अरे भन्थे, बाध्यता होला नि तिनको।
अनि ती दाइको भाइ पनि छन् होइन र?
छन् नि छन त, भएर के गर्नु, पुणेको जुन जस्तो बेला बेलामा झुल्किन आउँछन् रे। बुहारीले नाकमुखै देखाउँदैन भनेर भन्दै थिए दाजैले।
यस्तै हो आफ्नो आफन्त भनेको, बरु नचिनेको को को पराई मान्छे काम लाग्न सक्छ? आफन्त भनेको यस्तै हो, माथि चढ्दा खुट्टा तान्ने, तल झर्दा बल्ल खाइस् भन्ने। धनी भयो आफूभन्दा कमजोर दाजुभाइ आफ्नो आफन्तलाई हेप्ने, बोल्दा पनि गरिबी सरला जस्तो व्यवहार देखाउने, यही हो आफन्त भनेको।
ए गाउँमा के भने कि सबै आफन्त कहाँ त्यस्ता हुन्छन् र? यहाँ मलाई हेर्दा मेरो आफन्त म भनेपछि हुरुक्कै हुन्छन्।
अरूभन्दा हामी कमजोर भएको भए अनि चिन्नुहुन्थ्यो आफन्त।
ल गोमा पनि धेरै नगरौ, जाऊ भित्र गएर चिया बनाएर लिएर।
ओहो झाँक्री भाइ, कता हिँडेको?
ओहो सर नमस्कार गरेँ है।
नमस्कार। निकै टेन्सनमा देखिनुहुन्छ त, के भयो?
के हुनु र सर, त्यही पारी देवेको घरमा गएर आएको। हेर्नु न, पैसा लिएको 3 वर्ष भइसक्यो, दिने त कुरै गर्दैन, उल्टो ठुलो कुरा गर्छ।
अहिलेको जमाना यस्तै हो भाइ, पैसा दियो लिनै गाह्रो, हातले दियो खुट्टालाई सास्ती।
खुट्टालाई सास्ती पनि अलिअलि हो र सर, 3 वर्ष भइसक्यो धाउन थालेको, दिने त कुरै गर्दैन, त्यसमाथि पनि उल्टै थर्काउँछ त्यसले। आज त एक हप्ताको भाका राखेर आएको छु, त्यसपछि पनि दिएन भने चाहिँ त्यसको घरमा ताल चलाइदिन्छु। सोझो बनेर काम नचल्दो रहेछ।
आवेशमा नआउन झाँक्री भाइ, एक हप्तामा देला नि त, अहिले छुट्यौँ।
हस् सर हस्। ओहो हरिदाई नमस्ते।
नमस्ते झाँक्री भाइ, अनि कता हिँड्नुभयो त?
कहाँ जानु र हरिदाई, त्यही पल्लो गाउँको देवेलाई भेटेर आएको।
अनि देवेसँग के कति काम थियो र झाँक्री भाइ?
के काम हुनु र हरिदाई, 1 लाख रुपियाँ लगाएको 3 वर्ष भइसक्यो, दिने त कुरै गर्दैन। आज त त्यसलाई मार झपार्दै आयो नि दाइ।
यस्तै हो झाँक्री भाइ, पैसा लिने बेलामा भिजिया बिरालो जस्तो लुरुक्क परेर माग्न आउँछन्, अनि तिर्ने बेलामा बाघ जस्तो गर्जिन्छन्।
मान्छेमा लाज सरम हराएपछि यस्तै हो दाइ, जति कुरा गरे नि कुरैको दुःख। छुटौँ दाइ अहिले।
ल भाइ ल। दाइ बसौँ। अनि दाजु कति कामले पाल्नुभयो त मेरो घरमा?
मैले त एउटा विचार गरेँ, त्यही भएर काजी भाइसँग सल्लाह गर्न आएको।
ओहो दाइ, लौ न के कुरा पर्यो त्यस्तो? दाइले फेरि मसँग सल्लाह नै गर्नुपर्ने। फेरि तपाईँको काम गर्न सक्छु कि सक्दिनँ, सके गरौँला, नसके सकिनँ भनौँला। तर विचार चाहिँ के गर्नुभयो दाइ? मैले के सल्लाह दिनु पर्यो?
काजी भाइ, छोरा साह्रै बिग्रियो, लफङ्गा भएर हिँडिरहेछ, भनेको मान्दै मान्दैन। केही काम लाग्यो भने गरिहाल्छु नि भन्छ, भनेको पटक्कै मान्दैन। बिहान जुरुक्क उठेर हिँड्छ, बेलुका नभई घरमा आउँदै आउँदैन। त्यही भएर त्यसको बिहा गरिदिनु पर्यो भनेर सोचेँ मैले त। उखानै छ नि, बाउआमाले तलाउन नसकेको छोरा बिहा गरेपछि अरूको छोरीले तलाउँछ भन्ने। त्यसै भएर काजी, छोराको बिहा गरिदिनु पर्यो। तिम्रो नजरमा कोही राम्रो केटी छ भने कुरा चलाउनु पर्यो। कुरा मिल्यो भने टाकटुक पारेर यो व्यवहार सक्दिनु पर्यो। त्यही भएर काजी बाबु यही कुरा गरौँ कि भनेर आएको म त।
ए भइहाल्छ नि दाइ, अस्ति म त्यहाँ तल्लो गाउँमा ठुलो दाइलाई भेट्न गएको थिएँ, दाइले पनि छोरीको बिहा गर्ने कुरो गर्नुभएको छ। फेरि दाइले भने जस्तो हजुरको छोरो अलि उटपट्याङ खालको छ दयाराम दाइ, पछि गएर केटीले दुःख पाउँछ कि धोकै पाउँछ कि?
त्यस्तो धोका दिने चाहिँ हुँदैन है काजी भाइ, ढुक्क हुनुहोस्। जसरी भए पनि छोराको बिहा गरिदिनु पर्यो। त्यही भएर म तिमीसँग भेट्न आएको।
ठिकै छ दाइ, म एकचोटि गएर कुरा गर्छु। हुन्छ, केटा लिएर आउनु भन्नुभयो भने हामी त्यहीँ गएर कुरा गरौँला, हुँदैन र?
त्यसो भए अहिलेलाई म गएँ, कुरा मिल्यो भने खबर पाऊ, नभए म आफै आउँछु। अनि दाजुभाइ बसेर मजाले गफ गरौँला। ल भाइ, अहिलेलाई म निस्केँ,
दाइ कहाँ निस्किने कुरा गरे? भाइको घरमा बल्ल बल्ल आउनु भएको छ, चिया खाँदा नास्ता खाएर जाउँला नि।
पछि आएर खाउँला, खाजा पनि खाउँला, चिया पनि खाउँला। ल अहिलेलाई म निस्केँ भाइ।
हस् त दाइ, राम्रोसँग जानु होला।
ल खबर चाहिँ चाँडै पाऊ है त।
हस्, म खबर गरिहाल्छु नि।
ल।
ल मोहिनी, राम्रोसँग जाऊ है,
हुन्छ, तिमी मेरैतिर जाऊ होइन।
पछि आउँछु नि।
बरु बालाई मेरो साथी सुषमाले सोधेको छ भनिदेऊ ल।
हुन्छ। अनि सुषमा नरिसा ल, एकदमै मिल्ने साथी, धेरै लामो समयपछि भेट हुँदा पनि राम्रोसँग बसेर गफ गर्न पाइनँ। के गर्नु, मेरो अहिले अवस्था नै त्यस्तै छ। म एक्लै छु, एउटा भएको दाइ पनि सहर, बा बिमारी हुनुहुन्छ, सबैतिर हेर्नुपर्छ। बाको हेरचाह, खेतीपाती मेलापात, वस्तुभाउ नगरी भएन, त्यसैले नरिसा ल।
ठिकै छ नि, चिन्ता नगर न मोहिनी। म केही समयपछि तेरो घरमा एक महिना बस्ने गरी आउँछु अनि मिलेरै काम गरौँला।
हुन्छ सुषमा, अहिले छुटौँ है, बालाई भोक लागिसक्यो होला, खाजा बनाएर दिनु छ।
हुन्छ, बाको अनि आफ्नो पनि ख्याल गरे है।
हुन्छ सुषमा, राम्रोसँग जाऊ है, बाई।
जङ्गे खोइ त मुकुले।
मुकुले आउँदै होला नि। अनि तँलाई चाहिँ के भयो नि? सुवा सुवा र फफा गर्दै आत्तिँदै आछस् त।
के हुनु नि जङ्गे, टेन्सन पर्यो यहाँ मलाई। त्यो झाँक्री छैन, त्यसले मेरो घरमा गएर मलाई वार्निङ दिएर आयो। त्यसलाई भोलि ठिक नपारी भएन, कुरो बुझिस्?
वार्निङ दियो रे?
अँ यार,
त्यसले तँलाई त्यसै त वार्निङ दिएन होला। भन्, त्यो झाँक्रीलाई के गरेको थिइस् तैँले?
के गर्नु यार, तँसँग मैले 1 लाख रुपियाँ 3 वर्ष अगाडि लिएको थिएँ। आज त तँ मेरो घरमै गएर तेरो घर मेरो पैसा एक हप्ताभित्र दिनस् भने तालचा लगाइदिन्छु भन्यो। त्यसलाई भोलि ठिक नपारी भएन।
ल ठिक छ, त्यसको बारेमा हामी भोलि नै सोचौँला, अहिले जाउँ।
ल जाउँ त जाउँ।
अनि तपाईँ के गर्नु लाग्नुभएको?
हेर न, सागमा झार आएछ अनि झार उखालेको।
अनि खाजा खानुभयो?
खाएँ, तिमीले खाएको छैन होला, जाऊ हिँड घरमा, म खाजा बनाउँछु अनि खाएर जाउली।
होइन दिदी, घरमै गएर खान्छु। बा पनि भोकाउनु भएको होला, बालाई पनि खाजा बनाएर दिनु छ। बाको लागि औषधि सकिएको थियो, त्यही भएर लिन गएकी। अहिले जान्छु है दिदी।
ल ल नानी, राम्रोसँग जाऊ है। यी नानीलाई पनि साह्रै गाह्रो छ, एउटा भएको दाइ पनि ऋणको कारणले सहर पसे, बाउ पनि बिरामी, के गरोस् बिचराले। फेरि यस्तो बेला आफ्नो आफन्त काम लाग्दैन।
मम, उफ, कस्तो भोक लाग्यो, खाजा पाके छैन?
किन तँलाई भोक लाग्यो तँलाई?
हजुर।
गाउँलेले खाना दिएनन्, खानालाई त घरमै आउनु पर्दो रहेछ त।
ए मम, घर नआए कहाँ जाने त भने के? अनि ड्याड त देख्दिनँ नि त घरमा, कहाँ गएछन् बुढा?
ड्याड त केटी हेर्न जानुभएको छ तेरो लागि। यो घरमा अब बुहारी आउँछिन्।
अनि मलाई नै नसोधी केटी हेर्न ड्याड चाहिँ कहाँ किन?
तँ जगल्तीलाई सोध्नुपर्छ घरमा बुहारी आउनुलाई? उमेर गएको छोरालाई किन सोध्ने?
मैले हेर्नु परेन, मैले बिहा गर्ने भएपछि केटी।
अब केटी पाएपछि हेर्लास् नि, पाएकै छैन।
कस्तो हो के हो, कहाँ गएर के गर्ने हो, मलाई त अब झन् टेन्सन पो पर्ने भयो। मम पनि भोक लाएर मर्लाई चाहिँ खाजा बनाउनु भनेको।
बाउ पनि आइपुग्नु भयो। अनि कुरा मिल्यो त?
अँ, कुरा मिलिहाल्छ नि, पुतली हो र पसलमा किन्न पाउने। अब काजी साहबले कुरा गरेको छु, भएपछि खबर गर्छु भनेको छ। अनि यो लफङ्गा चाहिँ कहाँ गएर आएको नि?
कहाँ जानु नि, गाउँ डुल्न गएको थियो, भर्खर आएर यहाँ भोक लाग्यो अरे, खान जाउँ भनेर भित्र भन्दैछ।
ल भोक त मलाई पनि लाग्यो, जाउँ।
ल हिँड्न त जाउँ।
हिँड्नु त हिँड्नु, कस्तो भोक लागिसक्यो।
हेलो,
कहाँ छस् त?
म यतै घर छेउछाउमा छु।
तँलाई भेट्न पर्ने काम थियो।
ए हो र, के काम थियो?
खर्च आउँछ, खर्च।
खर्च आउँछ?
मनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द।